बन्दैछ फिल्डहरू यसरी राम्रो बन्दैछ। आज हाम्रो युवाहरूको सक्रियतामा यसरी बन्दैछ है। अब हामी चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको स्टेजहरू कसरी बन्दैछ। भोलि भलिबल तथा राष्ट्रिय कलाकारहरू आयोजनामा साथ दिनुहुने हेम दाई लगायत सम्पूर्ण कलाकारलाई सम्मान गर्दै हामी चाहिँ आज यस स्टेज तथा भलिबल ग्राउन्ड बनाउन आतुर र व्यस्त छौँ। जति सक्दो तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र तपाईँहरू चाहिँ टिम दर्ता गर्न चाहिँ छिटोभन्दा छिटो आजको रातिसम्म तपाईँहरूलाई छुट गरेको छ र भोलि बिहानबाट भने हाम्रो बन्द भएर भलिबल खेलाउने चाहिँ निर्णय गरेको छ। 8 बजीदेखि सुरु हुनेछ है त। आज हामी भोलि नयाँ वर्षको रमाइलोको लागि हामी चाहिँ यतिखेर युवा तथा खेलकुद मञ्च र जनसेवा युवा क्लबले आयोजना गरेको राष्ट्रिय कलाकार तथा खुल्ला पुरुष भलिबलको लागि चाहिँ हामी तयारीको अवस्थामा राख्दैछौँ। हामी यतिखेर स्टेज बनाउने तर्खरमा छौँ।
हजुर सर नमस्कार।
कस्तो भइरहेको छ आज?
अहिले हाम्रो भोलि न्यु इयरको लागि जनसेवा युवा समूहले आयोजना गरेको यो कार्यक्रममा चाहिँ एकदमै युवा साथीहरू चाहिँ द्रुत रूपमा चाहिँ कार्यक्रमलाई अगाडि बढाउनको लागि र तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना।
आज हामी स्टेजको लागि एकदम तयारीको अवस्थामा बस्दैछौँ। यतिखेर हामी लगभग साँझको 9 बजिसकेको छ, तैपनि हामी चाहिँ राति 12-1 बजीसम्म भए पनि यस कामलाई सक्सेस बनाउनको लागि हामी अवरत खट्नेछौँ। महेश भाइ, ठिक छ? काम भइरहेको छ?
एकदम ठिक छ दादा।
ल, ह्याप्पी न्यु इयर तपाईँहरूलाई पनि
ल तपाईँलाई पनि सबैलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु।
व्यक्त गर्न चाहन्छु। धन्यवाद। किसन भाइ,
ह्याप्पी न्यु इयर दाइ।
ह्याप्पी न्यु इयर। सन्चै आराममा हुनुहुन्छ? हाम्रो आज यस युवाहरू खटिरहेका छौँ। यतिखेर उता भने हामीको लागि नास्ता बनाउनको लागि युवाहरू खटिरहनु भएको छ।
तरिकाले।
पोहोर साल त यस्तो काम गरेको थियो भने।
हामी आज डेक पनि लिएर आएका छौँ हाम्रो साथीहरूको भाइहरूकोबाट र प्लाइवुड हो यो। हामी स्टेज बनाउनको लागि हामी अहिले खटिरहेका छौँ। कृपया तपाईँहरू खेल प्रेमी महानुभावहरू जति सक्दो छिटोभन्दा छिटो तपाईँहरूले नै टिम दर्ता गराइदिनु होला। भोलि बिहानसम्म चाहिँ हामीले चाहिँ दर्ता गर्ने छैनौँ। जति सक्दो यो युट्युब च्यानल हेर्नुभएको छ तपाईँहरू चाहिँ छिटो सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई आउँदै गरेको नयाँ वर्षको चाहिँ शुभकामना भन्न चाहन्छु। सधैँ हाँसी खुसी स्वस्थ अनि व्यस्त रहनुहोला।